नेपाल टेलिभिजनका लागि मिडिया हबद्वारा प्रस्तुत।
We are here for yours. Prabhu Bank, a reason for your success.
भत्ता भुङ्ग घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो। जसको शक्ति उसको भक्ति मिल्दैन नि ठ्याम्मै, लुछा चुडी तान तान के हो यस्तो आम्मै। शिक्षा अर्थ राजनीति प्रशासनमा खेल भो, यता यस्तै उता उस्तै सबैतिर झेल भो। चोक्टा खाए लुची लुची अब बाँकी झोल, सबैजना वाक्क दिक्क भयो भद्रगोल। डामाडोल भद्रगोल भद्रगोल, डामाडोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल।
हे भगवान की माइली आमा, यो ठेउकेले जस्तो बे यो पृथ्वी ब्रह्माण्डमा कसैले गरेर दिन्छ? हेर हेर दिन डाँडै यहाँ भाइ बिहे नगरेर गाउँ गाउँ अल्लरेर हिँडेको केही मतलब छैन। आफूले बिहे गरो, राम्रो माइलो गरो, पुग्यो। अलक्षिणी घोप्टे यस्ताको पछि लागेर हुन्छ। अब आफूले पनि केही नसोचिकन भएन।
ए छोड्नु न भनेको कि के गरेको जस्तो? अहिले गाउँले देख्यो भने के भन्छ?
रिसले भन्नु हुन्छु म। के भन्नु भने गाउँलेले मैना र ठेउकेको जोडी त मुना मदनको जोडी रहेछ भन्छन्।
मेरो करामत अब घाँटी सड्काउने, गुच्चो पड्काउने।
गुच्चो त पड्काउने, फेरि मिलाएर हान, तेरो हात सिधा छैन, मेरो खट्टे खलास चल्ला।
अब यसलाई यसरी मैले जितेँ है पैसाले।
अझ के भने तैँले जिती, यसो झ्यालेन्डी खेलेर जितेर हुन्छ? म त एक रुपियाँ पनि दिन्न घन्टा खलास पारेर।
मैले यहाँ खलक्कासँग जितिसकेँ पैसाले।
अह जितिस खुब, यसरी यति लामो यस्तो यस्तो गरेर बेत्ता चोर्याएको मैले देखेन। यस्तो झ्यालेन्डी खेलेपछि एक रुपियाँ पनि दिन्न म।
अझ नदिने, अझ नदिने त।
अह दिँदै दिन्न।
मैले गुच्चा मारे पनि त नदिने।
दिँदैन। दिन्न। यस्तो झ्यालेन्डी खेलेर, झ्यालेन्डी खेलेको पैसा एक रुपियाँ पनि दिन्न म।
के गरिस्?
मलाई छोड।
अझ दिँदैनस्?
तपाईँहरू छुटाउनु न।
के गरेको थिएँ मैले?
त नदिने त अनि?
दिन्न। ठ्याउके दाइ, तम्रा भाइ यही सरापेलाई सम्झाऊ, नतर म खन्टा खलास गरी फालुला अहिले।
खलास पार्छु, जा छिटो। साले भन्नु हुन्छु म। होइन ए, तिमीहरू के भएको भने? तिमीहरू सरका दाजुभाइहरू वर्ल्ड कप खेल्नु अमेरिका पुगिसक्यो, तिमीहरू चाहिँ यहाँ झगडा गरेर बस्छौ है।
मैले गरेँ होला, मैले झगडा गरेँ होला। ए मदन खन्टेले गरे त नि मसँग झगडा।
आहा, आफै झ्यालेन्डी खेल्ने अझ मलाई भन्ने, तँ काठोडा बन्नेसँग म कहिले पनि खेल्ने वालो छैन।
ए नखेले नखेले त म अरूसँग खेल्छु, के मतलब? किन मतलब?
होइन है सरापे बाबु, हजुरको यो गुच्चा खेल्ने उमेर होइन क्या। यसो पैसा सैसो कमाउनु, पैसा कमाएर बिहे गर्नु परेन?
पैसा त कमाइहालिन्छ नि भाउजू, पहिला मेरो बिहे गरिदिनु न। के यो अलक्षिणी घोप्टे सङ्गारे ठेउकेले मेरो बिहे गरिदिएर अब भाउजूले मेरो बिहे गरिदिनु पर्यो।
त्यसैले भन्नु हुन्छु म। मैले तेरो बिहे गरिदिनु नखोजे हो र? कसैले तँलाई छोरी दिनु मान्दैन त के गर्ने? कुलेले त झन् मान्दै मान्दैन, अब के गर्ने?
अलक्षिणी घोप्टे सङ्गारेले माग्दा पनि दिएन नि त, भाउजूले माग्दा दिन्छ कि?
ठिक छ नि त, मैले भन्दा हुन्छ भने म कुरा गरौँला नि।
नारायणजीको पेवना लप्टे फसा पुइकला।
हिरो।
के को बिहानमै नै गीत गाई हो यो? उठेर बिहानै पसल गएको भए 2-4 रुपियाँ भए पनि कमाइ हुन्थ्यो। ल खुरुक्क पसल गइहाल त्यहाँ।
बेमान, खुरुखुरु तरकारी केलाऊ, मेरो दिमाग नकेलाऊ, भात खाएर जाने यो पसल।
हेर नि त्यहाँ, धेरै हिरो पल्टेर नबोल है मसित, रिस उठ्छ मलाई। भोलिदेखि तिमी घरमा बसेर भात पकाउने अनि मलाई पसलमा लिएर आउने, म बिहानै उठेर जान्छु।
ल धेरै ठुटुरो नचलाऊ, तरकारी केलाऊ त्यहाँ।
के ल्याइरहेको छ त नि?
ए तीर्थ, ए मेरो मतलब तीर्थमाया
के तीर्थ तीर्थमाया, तिमीलाई मेरो घरमा नआऊ भनेको होइन, किन आएको तिमी यहाँ?
भनेको त हो के, अहिले चाहिँ एउटा सानो सल्लाह गर्नु छ के।
के सल्लाह? उसँग के सल्लाह? जे सल्लाह छ मसँग गर, मसँग गर सल्लाह, उसँग के सल्लाह?
हे तेरिका बेमान भाइ, कस्तो कुरा नबुझ्या भने तीर्थमायासँग एकछिन अलिकति उता गएर जोडा कुरा मात्रै गर्ने हो के।
हेर पहिले भन्ने छ तिमी मेरो घरमा आउँदै नआऊ, आउँदै नआऊ भनेको मान्दैन।
असुटी बस यहाँ खुरुक्क। के कुरा गर्न आँट्या होला मान्छेले, त्यसै हप्काएर पठाउनु हुन्छ त भने कस्तो बुद्धि सिद्धिया मान्छे होला। मैले यसो कुरो सुन्न के जान्थ्यो तिम्रो?
चुप लाग्यो तिमी, त्यसको सपोर्टमा बोलेको तिमी। त्यो मान्छे यहाँ आएको मलाई मनै पर्दैन, त्यो यहाँ बाहना बनाएर आएको थाहा छैन मलाई।
यो भयो त चोरा खन्तीलाई थाहा भएर केही लछार पातो लाउँदैन तैँले, झन् उसैलाई फाइदा हुने कुरो भनौँ त भनेर आएको। अब त ज्यान्दालाई पनि भन्दिनँ म।
का माया नरीले राम्रै कुरा भन्नु खोजेको जस्तो छ, जाउ जाउ एकचोटि गएर सोध त।
सक्दिनँ म, तिम्रो बुढी हो, नोकर होइन। अघि नै घरमा आएर भन्छु भन्दा चाहिँ तिमीलाई रिस उठ्यो, दाउराले हानेर पठायो। अहिले चाहियो भने आफै सोध, आफै जान, मलाई चाहिँदैन, रिस उठ्छ।
होइन यो नरीले भन्नु खोजेको के?
साइलाले धान बेच्ने भनेर किन्ने हो कि भनेर सोध्न आएको, एक छाक भात के खुवाएको थियो वर्षैभरि खुवाएको जस्तो गरेर मर। होइन यो मेरो गाउँमा इज्जत छैन क्या हो? मौका मिलेन मात्रै मेरो बेइज्जत गर्ने यो बेमानको सन्तानलाई कसरी सुताउँछु भन्ने कुरो मलाई मात्रै थाहा छ यहाँ।
होइन है ठेउके, तिमीहरूको त शाखा सन्तानै आयो त, के काम पर्यो भन।
अब कुरो के लुकाउनु, वास्तवमा भन्ने हो भनेदेखि हामी माग्न आएको।
भिनाजु ल हेर, बल्ल लेभलमा आयो माग्नेका सन्तान। अब माग्नै आइसकेपछि नाइ भन्ने कुरो पनि भएन, 10-20 रुपियाँ लिएर देऊ, घन्टा खलास पार्यो।
हेत्तेरिका बाबु, कुरो त्यस्तो होइन के, हाम्रो सरापे बाबुको लागि नानीलाई माग्न आएको, दुईटाको बिहे गरिदिनु पर्यो।
त्यही त, अब बिहे गरेपछि सुध्रिन्छु दाइ भन्छ, त्यही भएर हेमाको हात यो सरापेलाई दिनु पर्यो क्या।
हात दिनु पर्यो रे, मर्न नसकेको अलक्षिणी घोप्टे सँगारे कुरो बिगारेर मर्छ। आफू चाहिँ यस्तो सर्लक्क परेको सिँगै भाउजू बिगारेर ल्याउँछ, मलाई चाहिँ हेमाको हात दिनु पर्यो भन्छ। अब हेमाको हात लगेर मैले के गर्नु?
तेरिका हात भने त्यही हो क्या, हेमालाई नै लाने हो नि।
होइन है ठेउके, तैँले कता मुखिया कुरा गर्छस्? यो सरापे सालीलाई बिहा गर्न बित्तिकै सुध्रिन्छ भन्ने के ग्यारेन्टी छ? त्यही पनि सुध्रेन भने मेरी यस्ती सालीले कुम दुःख पाउलिन्?
भिनाजु यो काठौडो बान्नु त एक सुध्रिन्न दुई सुध्रिन्न। अब यो सरापेसँग गुच्चा खेल्ने बेला त मेरो कुरा मिल्दैन। अब यसलाई बहिनी दिएर म ज्वाइँ भन्ने वाला छैन पो।
पुई अब मेरो कुरा सुन्न खन्टे आएको, खन्टे भन्न आएछ खन्टे दाइ। अब हामीले के गर्नुपर्छ भन्दाखेरि पुराना कुराहरू बिर्सेर नयाँ सम्बन्धलाई कसरी अगाडि बढाउने भन्ने विषयमा छलफल गर्नुपर्छ क्या।
अझ के भने?
त्यही त हुँदैन भनेपछि कुरै सक्यो नि, कति किचिच गर्छौ तिमीहरू?
हेर्नु दाइ, हाम्रो सरापे बाबुको त जसरी पनि बिहे गरिदिने हो। अब हेमाको र बाबुको प्रेम सम्बन्ध छ अरे, यी दुईटाको बिहे गरिदिउँ, यिनीहरू पनि खुसी, हामी पनि खुसी।
यो सरापे राम्रोसँग नसुध्रेसम्म म योसँग बिहे जो गर्दिनँ। यो दुई जिब्रेको भरै लाग्दैन।
हेमा त्यसो नभन्नु, म सुध्रिन्छु के। अब तिमीसँग बिहे गर्न पाएँ भने त म पुरै सुध्रिन्छु ल। सुध्रिन्छ।
भन्ने मात्र त हो तैँले, मलाई विश्वास छैन, पहिला विश्वास दिला।
मेरी बहिनीको कुरा राम्रोसँग सुने नि। अब मेरी बहिनीले त काठौडा बान्नलाई मन पराउँदिन। अब त टुप्पी जहाँबाट आयो त्यहीँ खुरुक्क गए हुन्छ।
अझ अलक्षिणी घोप्टे टुप्पी भन्न मर्छ। हेर केरी बुइनी भन्दा राम्री केटी बिहे गरेर देखाउँछु, विचार गरिराख। केरी बुइनी भन्दा राम्री, तिमीहरूभन्दा खानदानी उल्टी केटी लिएर आउँछु अलक्षिणी घोप्टे। भोलि त्यहाँ मेरो बिहेमा टुप्लुक्क त्यहाँ हेर्न आइस् भने नि तिमीहरू सबै तिमीहरू शाखा सन्तानका आँखा पक्ल पक्ल निकालेर तिमीहरूका आँखा जति लर तातो पानीमा भक्ल भक्ल उमारेर सिलौटोमा अकबरे खोर्सानी हालेर तिमीहरूका आँखा लस लस पिरेर तिमीहरूका आँखाको अचार बनाएर काइला खानिदिन्छु। काइला खान दिएन भनेदेखि तँ अलक्षिणी घोप्टेको मुखमा लिएर कोच्याउँछु म।
वाइ कति सराप छस् मेरा सालालाई, तेरो ज्वरो बेलो चाँडै चट्का पट्कै जाला र तक्रा लामी दारी पेट चिकाएर लाउँदैन, तेरो उजारी हुने तेरो ज्वरो बेलो चाँडै
मारेसको कपाल फुटान
या तेरो चटका पट्कै गइजा त सरापे।
मलाई छोड्ने भन, म खन्टेर कुले मारेर हेमा लिएर आउँछु।
तैँले मारेर मलाई पहिल्यै थाहा थियो कि यस्तो बिहे हुँदैन भन्ने कुरा।
ए भाउजू अब के गर्ने?
हिँड घर।
ए भाउजू अब के गर्ने?
के गर्नु नि बाबु, यसरी नआत्तिनु न भने, यही मात्र छ र केटी अनि पनि खोजौँला नि।
आँट भनेको यस्तो हुनुपर्छ।
त्यही भएर त मैले तेरो भाउजू बिहे गरेँ। ल हिँड।
भाउजू भएपछि मलाई पनि पिर छैन नि।
बाबु म यसो गाउँतिर घुमेर आउँछु है।
गाउँ यसो घुम्ने भनेको कहाँ?
यसो गाउँतिर घुम्न जाने हो क्या, झ्याउ लाग्यो घर बस्दा बस्दा।
छ्या हौ छोरी, मलाई यो छोरी मान्छेको बिना काम गाउँ घुमेको नि पटक्कै मन पर्दैन। पर्दैन जानु, भित्र।
एकदम सही गर्यौ लाउरे भाइ। छोरी मान्छेलाई गाउँ घुम्न जान दिनु पनि राम्रो होइन के। फेरि त्यसमाथि तिमीलाई नराम्रो भन्ने मान्छेले यो नानीलाई जे पनि गर्न नि सक्छ नि।
छ्या हौ, अनि के भन्न खोजेको नर दाजु, कसले मलाई के गर्छ?
मैले कुरो लायो भनेर नभन हेर, त्यो बेमान चोरा हन्टीले तिमीलाई नाना थरी भनेर गाली गर्दैथ्यो। तिमीले त्यसको बुढीलाई जिस्कायौ रे, त्यसको बुढीको पछि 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 लाग्यौ रे। अब आइन्दा चाहिँ तिमीलाई बेमानको घरमा देख्यो भने त्यसले गाउँ निकाला गर्छु भन्दैथ्यो। अरू त के के भन्यो भन्यो नि।
ए म त बैमानका जान नहुने, हेर्छु म पनि के गर्दछ त्यसले।
जाउ जाउ लाउरे भाइ, त्यो चोरा खन्तीलाई सबक सिकाउनै पर्छ। बेमान अब देख्छस् तैँले नरनाती हुइको रिस।
जिउला कि म सिउला सिला चटाएको चुना जुला कि म जुला। का त्यसो माया म पसल गयो, छिटो तिमी है।
ल ल त्यहाँ पसल भनेर दायाँ बायाँ होइन नि त्यहाँ फेरि मैले।
ओ बेमान भाइ, अनि सुन्दैन बाहिर आइज भने सुन्दैन क्या?
हजुर कता बेमान बेमान भनेर कराइराख्या हो। बेमान त यहाँ घरमा हुनुहुन्न। बेमानलाई भेट्न आएको कुरो हामीलाई नि भन्दा भइहाल्यो नि। के हो कुरो?
ए च्याखुरी, तँलाई चाहिँ के भन्ने हो?
तिमी जोसुकै मान्छे होस्, हामीलाई छु मतलब। धेरै हाम्रै घर आएर हामीलाई नै ठुल्ठुलो स्वरले कुरो गर्ने होइन यहाँ। के भन्न आँट्या हो सिधो सिधो भनौँ, घुमाएर त हामी बुझ्दैन। ल
के भन्नु तिमीलाई? तिमीहरूले गाउँ छोडेर जा भन्दा बित्तिकै जाने मान्छे हो म? पल्टनमा शासन चलाएर बसेको लाउरे हो म। च्याखुरी, एउटा कुरा ध्यान दिएर सुन्नु, तिमीहरूलाई चाहिँ मैले यो गाउँबाट निकाला गर्नु नपरोस् भनिदिएको छु। त्यो बैमानलाई पनि भनिदिनु।
का फेरि यो लाउरेलाई चाहिँ के भयो अहिले आएर? कोही बेमानले त के भनेन नि। बेमानलाई भन्यौँ भनेदेखि फेरि उल्टो झगडा गर्न जान्छ। होस् चुप लाग्छु।
होइन है बेमान, पसल जान्ला होला होइन? जाऊ जाऊ, तिमीले मलाई मात्रै रहेछ कि रोक्ने, गाली गर्ने, कराउने। त्यो उसलाई लाउरेलाई रोक्न सकेनौ।
अनि के भन्छ यो नरे बेमान, बुझ्ने गरी भन्न।
बोल्या हेर नि त, बुझ्नेलाई हिउँचुली, नबुझ्नेलाई कुखुराको सुली। मलाई तीर्थमा आएको पछि लाग्यो भनेर कराउँथिस् नि। आज लाउरे घरै गएर दोहोरो कुरा गरेर फुसुर फुसुर गरेर बसिरहेछ। के गर्न सकिस् तैँले? तेरो बुढी लाउरेसँग एकोहोरो भइसकी। तेरो बुढीको लागि लाउरेले तँलाई एक दिन मार्छ, हेर्दै जान। जा घरमा गएर सोध, त्यो लाउरे चोरा खन्ती भर्खर आएर गएको हो कि होइन भन्ने कुरो छर्लङ्गै हुन्छ।
गरेपछि चोरा खन्तीलाई काण्ड पुइ गर्ने।
राजा मटिवा मचिनाएवा।
नरे बाजेले भनेको साँच्ची हो कि के हो? यसलाई मैले जानेको छु। माया के हो?
सरस्वती पसल जान्छु भनेर गएको मान्छे त एकदम रिसाएर आयो, के हो भनेर सोधेको छ त। पसल कसलाई दिला भएन?
त्यो कुरा छोरा, लाउरे यहाँ आएको थियो कि थिएन त्यो भन।
का के भन्ने होला, आएको थियो भनौँ भने झगडा गर्न जान्छ होला, बरु आएको छैन भनिदिन्छु।
के चलाइरहेको? लाउरे यहाँ आएको छ कि छैन भनेको?
छैन छैन आसटी, तिमी गएदेखिबाट कोही आएकै छैन। ल अब सबै काम सकाएर यसो मेकअप गरेर पसल जान्छु भनेर गर्दै थियो, ठ्याक्क तिमी आयो।
ल ठिक छ, म लाउरेलाई नै सोध्छु।
सोध्छु भनेर हिँडिहाल्यो, आएको चाहिँ हो है।
ल ल, धेरै सफाइ दिइरहनु पर्दैन तिमीले मलाई, धोकेबाज, धोका दियो तिमीले मलाई। अब तिमी यो घरमा बस्नु पर्दैन, बेमान गइहाल।
भगवानको लीला, होइन मैले गरेँ चाहिँ के, मैले कोही कुरो बुझिनँ पर जस्तो भन्नु त।
केही भनिरहनु पर्दैन खुरुको, तिमीले यो घर छोडेर जाने भनिरहेको छु मैले, बेमान धोकेबाज।
मैले के गरेको छैन के यो बा।
बाबा चिया लिनुहोस्। तपाईँ कति टेन्सन लिइराख्नु भएको क्या, धेरै टेन्सन नलिनुहोस्, गाह्रो हुन्छ तपाईँलाई।
हौ, त्यो बैमान पिउसोले मलाई धम्की दिँदा म त्यस्तिकै चुप लाएर बस्ने? म त्यसलाई त्यत्तिकै छाड्दिनँ।
छोड्नु हुँदैन काका, छोड्नु हुँदैन। यो छोड्ने भन्ने कुरो त ज्यान जाला हुँदैन। हेर्नुहोस् त, म पढिरहेको मान्छे एक्कासी बिचमा स्वाट्ट पढ्ने छ र अहिले मलाई कस्तो गाह्रो भएको छ। यो छोड्ने भन्ने कुरो त हुँदै हुँदैन।
ए चुप, म गर्छु आग्रा कुरा, यो गर्छ घाग्रा कुरा। अनि तिमीहरू तिनजना के भन्न आयो?
अब के भन्ने आउनु नि काका, अब मै माग्नु ढुङ्ग्रो किन लुकाउनु भन्छन्, हामी त माग्न आएको।
छ हौ, मैले भैँसी सैँसी पालेको छैन, मै छैन छ।
यत्तरी काका, कुरो त्यस्तो होइन क्या, अर्कै छ। अब कुरो के हो भने नि लाउरे काका, अब यो सरापे सुध्रिन्छु भन्छ, कसरी हुन्छ यसलाई सुधार्नु पर्यो क्या।
ए ठेउके, तैँले भन्न खोजेको के हो, सिधै भन्।
लाउरे काका, अब हाम्रो सरापे बाबुको र नानीको बिहे गरिदिउँ भन्न खोजेको नि।
हो लाउरे काका, मेरो रुद्र घन्टीको कसम, सुसुसँग बिहे गर्न पाएँ भने म कन्फ्युज सुध्रिन्छु कमर कासेर।
कन्फर्म होला हौ?
कन्फर्म सुध्रिन्छु।
सुध्रिन्छ।
ए अचानक मेरो छोरीसँग बिहा गर्ने कुरा चाहिँ कहाँबाट आयो?
हाम्रो सरापे बाबुले नानीलाई मन पराउनु हुँदो रहेछ, त्यही भएर बिहेको कुरो गर्न आएको नि।
छोरी, तिमी के भन्छौ?
तपाईँ जे भन्नुहुन्छ म त त्यही।
ल ठिक छ, अब यो सरापेको केही चक्कर सक्कर छैन भने राम्रो लगन हेरेर बिहा गरिदिउँला।
छैन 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 लाउरे काका, मेरो यो चक्कर भन्ने चिज कोहीसँग छैन, कमर कासेर।
हो लाउरे काका हो, यो सरापेको मेरी बहिनी मिठू, कमला, सरिता, गीता, राधा कसैसँग चक्कर छैन, खन्ट खलास पारेर।
बाबा यो खन्टेले भाड्न खोजेको हो क्या?
के को भाड्नु नि, 3 वर्ष भयो यो सराप मेरो पछि लाएको, कहिले को भनेछ कहिले को भनेछ, दिक्क लाएर बिहे गर्दिन भनेपछि बल्ल तिमी भएको ठाउँमा आएको यो।
लाउरे काका, अब जे जे भने नि अब यिनीहरूले भनेको कुरो ठिक त ठिकै हो, तर सुषमासँग बिहे गरेपछि यो सरापे कन्फर्मै सुध्रिन्छ। ल बिहे गरिदिन्छ।
चुप! तिमीहरू यहाँबाट जा, जा।
सुसुले लिएर जान पाए हुन्थ्यो।
अरे जा भन्यो।
ए, नदे, नदे नि त।
बाबा एउटा कुरा भनौँ, अब पुरानो कुरा बिर्सनु पाए हो नि, सरापे मान्छे राम्रै थियो छन त।
छ हौ छोरी, यो मेरो दुखेको टाउकोलाई नि फेरि दुखाउने कोसिस नगर तिमी। भित्र जाऊ, भित्र जाऊ।
लाउरे दाई, यता सुन्नुहोस् न लाउरे दाई, त्यो विमान भन्ने छ नि, यता कतै आथ्यो कि देख्न नभेटी नआउने काम छ, बोलाइदिनुहोस् न हजुरले।
तेरा बाउलाई बोलाए त दिमाग तातेको बेला मेरो दिमाग नतता, खुर्क जा।
लौ तपाईँ जस्तो नाम्रा मान्छे केर्न रिसाउनु भएको छ, सोध्न पनि पाइँदैन।
खुर्क जा भने।
बेमान लाउरे, तिमी खुरुको यो गाउँ छोडेर जान्छौ कि पुलिस बोलाउ तिमीलाई म?
छ्या हौ, ए बैमान, म यो गाउँ छोडेर किन जाने हँ? तँ चाहिँ अलिक व्रत बोल्दैछस् अरे, यसरी नै बोलेको भेटाएँ भने नि तँलाई चाहिँ म पुलिस चौकी लान्छु।
मलाई पुलिस चौकी लाउने? ल लैजा त पुलिस चौकी, लैजा त, यहीँ मारिदिन्छु म, मारिदिन्छु म, मारिदिन्छु म।
झगडा गर्न भएन, झगडा गर्न हुँदैन। यता सुन्नुहोस् त, हजुरसँग एउटा काम छ।
काम सब छोड्यो, बचिस् त, बचिस् त, मारिदिन्छु म।
छ्या हौ, यो बाउलाईको क्या हो?
ओहो, तपाईँहरू यो गाउँको मान्छे हो?
होइन, हामी त मङ्गल ग्रहको मान्छे हो। अनि हामी यही गाउँको हौँ भन्नेमा केही शङ्का छ तपाईँलाई?
ए बाबा, टेढो टेढो कुरा नगर न भाइ, म सिधा सिधा कुरा गरिरहेको छु।
लौ, मान्छे सिधा भएर के हेर्नु, अब हट्टाखेरि यस्तो यस्तो गरी हिँडेको छौ, के भन्न आएका हो? लौ भन।
मैना यो गाउँमा कहाँ बस्छ?
मैना? को मैना?
को मैना रे? ए, यो मैना।
ए सरापेकी भाउजू पो रहेछ। अब त्यो मैना हो कि सैना, हामीलाई के मतलब? अनि किन चाहियो तिमीलाई?
ल भन त, उसको घर कहाँनिर हो?
उहाँको घर कहाँ हो? यो गाउँमा सबभन्दा राम्रो घर यिनीकै छ। सुल्टा बाटी होइन, उल्टा बाटी, घन्टा खलास पारेर।
ल त्यसो भए धन्यवाद।
ल।
को रहेछ यो मान्छे?
को को मलाई के थाहा त, यहीँ अब यस्तो यस्तो गर्दै आएको थियो, सोधे भनिदिएँ।
हे भगवान्, कि माइली आमा, के गर्दा नि केटी मिल्दैन त गाँठे। झन् केटी मिलेदेखि म सुध्रिन्छु भनेर बार बार भनिरहेको छु, भनिरहेको छु, भनिरहेको छु, केही पनि मिल्दैन। अनि यो म सुध्रिन्छु भन्ने कुरो भगवान्लाई मन पऱ्यो नि क्या हो? भाउजू कहीँ केटी मिल्दैन त?
मिल्छन् के मिल्छन् बाबु, यसरी नआत्तिनु न, भर्खर त बुझ्दैछौँ।
तिमीले पो भर्खर बुझ्दैछौ त, मैले 5 वर्षदेखि बुझेँ, यो यसलाई केटी नै मिल्दैन, दिक्क भइसकेँ म त।
होइन चोरा खन्ती, किन दिक्क भइसे? लौ न, हुलै बाँधेर पो हिँडेछौ त, कता हो?
कता हुनु काका, यो सरापेलाई बिहे गरिदिनु पर्यो भनेर केटी खोज्दै हिँडे, कहीँ मिल्दैन भने।
ए केटीको कुरो पो हो? त्यसो भए मेरो नजरमा एउटा कुमारी केटी छे, यो सरापे चोरा खन्तीसँग जोडी पनि मिल्छ के? मैले भनेपछि फरकै पर्दैन, त्यो केटीसँग बिहे फिकसै हुन्छ। ल
फिक्स गरिदिन्छु ले। त्यसो भए त्यो केटी हेरौँ त, होइन? मलाई देखाउनु छ क्या नहरी काका, देखाउनु छ। त्यो हेमेर सुचेलाई मैले जसरी हुन्छ बिहे गरेर देखाउनु छ। अहिले गइहाल्नु भयो।
जाने भए जाउँ, गइहाल्नु।
जाउँ, कता केटी हो?
जाउँ जाउँ।
भाउजू खोइ त? यो भाउजू त फर्किनु भयो त कमर कसेर।
ए होस् होस्, फर्किने के भयो त, हामी कुरो छिनेर आउन होइन?
लु भयो, त्यसरी चाहिँ हुँदैन भाइ। तँलाई मात्र लिएर गर्दा म केटी हेर्न जान्न, भाउजू त लानै पर्छ। भाउजू, भाउजू
ल भोलि जाउँला काका, आउनु।
हेत्तेरिका, यो बुहारी नानीलाई पनि के भएको के फेरि अहिले नै?
मैना ए मैना मेरो कोही पनि आफ्नो छैन। ए मैना, के भयो तिमीलाई? निराश भएर बसेका छौ? अहिले उहाँ भाइलाई केटी माग्न जान लागेको बेलामा पनि बाटैबाट फर्किन्छौ, केही पनि नभनिकन। के भयो भन त?
केही पनि भएको छैन, कस्तो चक्कर आए जस्तो भयो, त्यो भएर फर्किहालेँ।
हे तेरी, अनि भन्नु पर्दैन मलाई सन्चो भर्नु भनेर? कति छौ क्या तिमी पनि। यसो गर, म औषधि लिएर आउँछु, बस्दै गर है।
तेरो बुढी लाउरेसँग एकोहोरो भइसकी। तेरो बुढीको लागि लाउरेले तँलाई एक दिन मार्छ, हेर्दै जान। जा घरमा गएर सोध।
बुढो यता हेर न, रिसाएको बुढो।
नचल मलाई। नरेसँग त नबोल भनेको बेलामा लाउरेसँग नारेर बस्ने तिमी।
नरिसाउ न, मैले त्यस्तो केही गरेकै छैन क्या, त्यस्तो केही पनि होइन ल।
त्यस्तो केही पनि होइन भने म नभएको बेलामा त्यो लाउरे हाम्रो घरमा किन आयो? तिमी मेरो घरमा बस्नु पर्दैन, जाऊ।
ए भगवान, के भएको छ क्या मेरो बुढोलाई? अब म कहाँ जाउँ?
जहाँसुकै जा, मलाई छ मतलब।
मेरो केही गल्ती छैन के, प्लिज मलाई बुझ न।
धेरै नबोल, अहिले मलाई रिस उठ्यो भने घाँटी थिचेर गल्ती गर्नु पर्ला मैले।
प्लिज के हो जति, मलाई विश्वास गर न, म त्यस्तो छैन क्या।
ल ठिक छ, अब आइन्दा मैले यस किसिमको कुरा सुन्यो वा देख्यो भने म तिमीलाई डिभोर्स दिन्छु।
बाबा, सधैँ यसरी झगडा गरेर त हुँदैन नि, फेरि त्यो बेमानले तपाईँलाई केही गरिदियो भने?
छ्या हौ छोरी, त्यो बैमानले के गर्छ मलाई? यो तिम्रो बाउ पनि नि पल्टनमा बटालियन हल्लाएर बसेको मान्छे हो।
आयो यो मूर्ख लाउरे, तेरो फुरफुर धेरै भयो, हिर त मसँग।
छ्या हौ यमराजजी, त्यसो नभन्नु न हौ, मैले केही गल्ती गरेकै छैन।
झुट बोल्छस्, खुर्को हिर मसँग।
हौ मेरो जाने बेला भएकै छैन।
तेरो जाने समय भएको छ कि छैन भन्ने कुरा तँलाई थाहा हुन्छ कि हाम्रो चित्रगुप्तलाई थाहा हुन्छ?
मलाई लानु भन्दा त त्यो एसएल काण्डवालालाई लानु, सिँगै प्लेन खानेलाई लानु, गरिब दुखीले खाइ नखाइ जम्मा गरेको पैसा खाने त्यो सहकारलाई लानु न।
मर्ने बेलामा पनि बरी कराउँछ यो। आयो मिटी पुग्यो, तप्प टिप्यो, तारेर तर्दैन त्यो। ल हिर हिर।
छ हो, कस्तो नराम्रो सपना देख्यो। यो बैमानले त अप्ठ्यारोमा पार्छ क्या हो। घर एकचोटि भेटेर आउनु पर्यो। ए त्यसो भए भाउजू, बैमान दालाई बोलाउनु बोलाउनु।
यो मासा असटी, तिमी किन घर घरमा आएको हो क्या? तिमी यहाँ आएको थाहा पायो भने मलाई मेरो बुढाले कस्तो गाली गर्छ।
छ हौ तीर्थमाया भाउजू, जाने हो क्या, तर पहिला बैमानलाई भेटेर कुरा टुङ्गाएर जाने हो।
ल जे गर्ने हो गर, तर तिम्रो कारणले मेरो बुढाले यति मलाई औँला उठायो भने चाहिँ त्यसको जिम्मेवार तिमीले भोग्नुपर्छ नि यहाँ। ल खुरुक्क जाऊ, यहाँ बस्ने होइन।
वाह वाह, क्या धमाकेदार जोडी! यही चर्तीकलाई देख्नु बाँकी थियो, देखे। केही स्पष्टीकरण जरुरी छ? जाऊ रे, लिएर जाऊ यसलाई, तिमी पनि उसँग जाऊ।
तिमीले सोचे जस्तो केही पनि होइन के।
ए बैमान दाई, भाउजूको टाउकोमा पराल अल्झेको थियो, त्यही निकालिदिएको मैले।
आज चाहिँ मलाई प्रश्न भयो, नरे बाजेले त भन्थ्यो लाउरे तीर्थमायासँग सल्केको छ भनेर, आज यही आँखाले देख्यो मैले। ल तिमीहरू दुवैजना गइहाल, यहाँबाट गइहाल।
ए बैमान, तिमीलाई नि वनको डढेलोले होइन कि मनको डढेलोले खाइसकेको छ तिमीलाई। त्यस्तो केही होइन तिमीले सोचिरहेको जस्तो।
चुप लाग लाउरे, तिमीले आज हद पार गरेको छ। तिमीले मेरो यो बाहिरी रूप मात्र देखा होला, म भित्रको दानव रूपी मानवलाई देखाएको छैन। देखाऊ, देखाऊ, देखाऊ।
यो भुस भरेको गिदी भएको मान्छेसँग के कुरा गरिराख्नु?
के भयो तिमीलाई आज?
चुप लाग्यो तिमी। यो घरमा तिमीलाई बस्न मन लाग्छ भने बस, नभए गए पनि हुन्छ।
होइन नरे काका, अब कति टाइम लाग्छ? कस्तो टाढा रहेछ यार।
हेर्नु त्यहाँ होइन छेउके, यो सरापे चोरा खन्ती त साह्रै चित्तक मान्छे रहेछ है। आउन लाग्यो भन्दैछु, आउन लाग्यो भन्दैछु, कति
नगर नि धेरै।
अनि केटी त राम्रै छ नि, केटी चाहिँ भने जस्तै हुनुपर्छ नि फेरि।
फेरि कुमारी हो के, बेपत्तै राम्री छ, मैले सब हेरिसकेको छु नि त।
त्यही त
ल ठिकै छ, त्यसो भने।
चुप लाएर हिँड, अब के गरेर हेर्ला।
नमस्कार नमस्कार नमस्कार।
होइन चोरा खन्ती केटी हेर्न आएको कहाँ भुइँमा बस्यामा?
आइयो त।
ल हजुर, बाँकी कुरो त मैले सबै छर्लङ्गै हुने गरी भनिहालेँ। अब हजुरको छोरी कन्याकुमारीलाई यहाँ बोलाउनु पर्यो।
छोरी, ए छोरी, बाहिर आऊ त। मेरो छोरीलाई सुखसँग पाल्नु होला, दुःख पाउली नि फेरि।
ए तपाईँले यो कुरामा केही चिन्ता लिनु पर्दैन। तपाईँको छोरीलाई छ नि, म मेरो मुटुको यता आज यता त दाहिने गरेँ, देब्रेपट्टि कुनामा सजाएर राख्छु। ए दाइ, बुढाले त छोरी बोलाउला नि भनेर सासू बोलाएर मरे।
बोलाउन के एकछिन पर्न।
बुढोले कान सुन्नु रहन्छ नि क्या हो? बा, कान सुन्नु न क्या हो? हामीले तपाईँको बुढी बोलाउनु भने होइन, तपाईँको छोरी क्या छोरी बोलाउनु भने।
हे तेरिका मुला पात, तैँले यसै गरी किच्च गर्दै गइस् भने तैँले चाहिँ कान नसुन्ने होला, उहाँले कान सुन्नुहुन्छ, उहाँको छोरी नै यही हो के,
अनि कुमारी भनेन?
उसको नामै कुमारी हो।
बाबु बाबु
बाबु बाबु सरापे बाबु।
सले भन्न हुन्छु म। होइन, हाम्रो घरमा आएर यसरी बस्ने को हो तपाईँ?
ए म मैनाको श्रीमान हो।
श्रीमान?
भत्ताभुङ्ग घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो। जसको शक्ति उसको भक्ति मिल्दैन नि ठ्याम्मै, लुच्छा चुडी तान तान के हो यस्तो आम्मै। भद्रगोल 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 भद्रगोल।
Prabhu Bank, a reason for your success.